रूपले झन्डै 69 वर्ष अगाडि नेपाल पत्रकार सङ्घको गठन भयो र जहाँ 13,500 भन्दा बढी देश विदेश संसारभरि यसको जो नेटवर्क फैलिएको छ, यसले प्रभावकारी रूपले लोकतन्त्रलाई जीवन्तता दिनको निम्ति, किनभने लोकतन्त्र जीवन्तता त्यही बेला मात्रै हुन्छ, eternal vigilance is the price of democracy भन्छौँ हामी, निरन्तर सतर्कताले नै लोकतन्त्रलाई संरक्षित गर्न सक्छ। र पत्रकारिता जगतको मैले व्याख्या गर्नु पर्दैन, यो unsleeping guardians and protector of democracy भनेर भनिन्छ। आठै प्रहर चाहिँ नि निरन्तर रूपबाट निरङ्कुशता, विधिविहीनता र दण्डविहीनताको सुशासनको पक्षमा प्रहरेदार गर्ने जो दायित्व पत्रकारिता क्षेत्रको छ, त्यसले अत्यन्त अहिलेको नेपालको परिवेशमा धेरै निर्वाह गरेको छ। त्यो भूमिका निश्चित रूपबाट प्रशंसनीय छ। अहिले मैले धेरै लामो कुरातिर जानुभन्दा अगाडि देश अत्यन्त जटिलतम र चुनौतीपूर्ण परिस्थितिमा छ। आम जनतामा निराशा, अविश्वास र आशंकाको स्थिति के हुन्छ भोलि भन्ने खालको बडो अस्तव्यस्तताबाट हामी गुज्रिरहेका छौँ। दण्डविहीनता, विधिविहीनता र हामी सुशासनको नाममा निरन्तर ओठे भक्ति त प्रदर्शन गरिरहेका छौँ, तर सुशासनको पहिलो र प्रमुख शर्त भनेको भ्रष्टाचार मुक्त समाज हो। जबसम्म भ्रष्टाचार मुक्त समाज निर्माण गर्न सकिन्न त्यति बेलासम्म सुशासन कायम हुँदैन। त्यो सुशासनको सट्टा अहिले दुशासनको परिवेश चाहिँ निर्माण भएको अवस्था छ चारैतिर हेर्दा। त्यस कारणले मैले एउटा कुरा चाहिँ सम्मानित पूर्व प्रधानमन्त्री र अहिलेको प्रमुख प्रतिपक्ष दलको नेता हुँदै हुँदै नै मैले चाहिँ के भन्न खोजिरहेको छु भनेदेखि नि, हामीले धेरै ब्लेम गेमहरू गऱ्यौँ। एउटाले अर्कोलाई दोष लाउने, अर्कोले अर्कोलाई दोष लाउने, जब सत्ता बाहिर गयो त्यो सबभन्दा बढ्ता पवित्र हुने, सत्ता हुँदा जो भए पनि त्यसलाई बिर्सिने खालको जो परिस्थिति छ त्यसलाई एउटा निश्चित मापदण्ड बनाऊ, एउटा मानक बनाऊ भ्रष्टाचार नियन्त्रण गर्नुको निम्ति, र त्यसको निम्ति हामी सबै तयार हौँ। मैले सम्माननीय प्रमुख अतिथिजी धेरैचोटि संसदमा भने कि भ्रष्टाचार निवारण गर्नुको निम्ति मुखले ओठे भक्ति गर्न मात्र होइन, अहिलेसम्म नेपालमा चर्चित भ्रष्टाचारहरू, म यो त्यो ऊ भनेर नाम लिन चाहन्न, संसदमा उठेका पक्ष विपक्ष प्रतिपक्ष सबैले उठाएका चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन गर्नुको निम्ति प्रचण्डजीले चिनेको होइन, शेरबहादुरजीले चिनेको होइन, ओलीजीले चिनेको होइन, नेपाली जनताले चिनेको निष्पक्ष ढङ्गबाट चाहिँ नि न्याय दिन सक्ने खालको चाहिँ नि पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा 3 देखि 5 जनाको सर्वोच्च शक्ति सम्पन्न के अरे समिति गठन गर्नुको निम्ति हामी सहमतिमा पुगौँ र तमाम भ्रष्टाचारको काण्डहरू त्यसलाई छानबिन गर्ने चाहिँ नि परिस्थितिको निर्माण गरौँ, यदि साँच्चै गर्न खोजेको होइन भनेदेखि हामीले गर्न सक्दैनौँ। यो आइरहन्छ, एउटा सत्ता जानासाथ अर्कोले भन्छ, अर्कोले भन्छ। मैले धेरैचोटि संसदमा भने, सम्मान्य पूर्व प्रधानमन्त्री, नेपाली जनतामा अहिले यस्तो भाष्य तयार गरिएको छ, यति ठुलो भ्रम सिर्जना गरिएको छ कि कुनै पनि एकचोटि मन्त्री भएका अथवा सत्तामा पुगेका मान्छेहरूले बोराका बोरा चाहिँ नि घरमा डम्प गरेर चाहिँ 1000-500को नोट राखेको छ भन्ने भ्रम जानी जानी फैलाएको छ, बदनाम गर्न पुराना दलहरूलाई फैलाएको छ। त्यो विभिन्न कारण हुनसक्छ। त्यसैले मैले धेरैचोटि संसदमा भने, जसको साथी पूर्व प्रधानमन्त्री हुनुहुन्छ, 500 र 1000को नोट बाइन्ड गरिदिउँ, हेरौँ कसले कति लुकाएर छ, त्यो पनि जनताको अघिल्तिर चाहिँ स्पष्ट भएर जाओस्। र त्यसै गरी स्विस ब्याङ्कको कुरा अहिले विभिन्न चर्चा र नामहरू आइरहेको स्विस ब्याङ्कको, राष्ट्र ब्याङ्कको नियम र नेपालको विरुद्धमा, नेपालको नियम विरुद्ध 48 अरबभन्दा बढ्ता स्विस ब्याङ्कमा नेपाल जस्तो गरिब देश, यो एसियाकै सबभन्दा चौथो देशमा छ स्विस ब्याङ्कमा पैसा हुने। त्यस्तै विभिन्न किसिमका चर्चाहरू भ्रष्टाचारका जो अहिले देशमा देखा परेको छ, त्यो एउटा निश्चित मापदण्डको निम्ति सबै फाइलहरू खोल्ने भन्दा पनि जे जति चर्चित छ त्यसलाई पहिला टुङ्गो लाउँ। यहाँ कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि कति सालदेखि सबै छानबिन गर्ने भन्यो त्यो धेरै परको कुरा हो, त्यसो गर्दा कसैको केही हुँदै हुँदैन। चर्चित भ्रष्टाचार काण्डहरूबाट सुरु गरौँ, अनि जहाँबाट जे छान्नु पऱ्यो भने मैबाट सुरु गरौँ, कसबाट सुरु गरौँ, सम्पत्ति शुद्धिकरणका प्रक्रिया सबैबाट सुरु गरे हुन्छ। तर अहिले राष्ट्रका निम्ति अत्यन्त ठुलो, अहिले भर्खर कसले किन दिन्छ कसले किन लियो त्योसँग मेरो सरोकारको विषय होइन। त्यो कति जायज र नाजायज त्यता पक्ष पनि प्रवेश गर्न चाहन्न। तर 4 अरब 36 करोड भाटभटेनीले कर छली छ भनेर अहिले भर्खर न्युज 2-3 दिन अगाडि आएको छ। त्यसलाई कारवाही हुन्छ हुँदैन? त्यो कारवाही भएन भने अनि त्यसभित्रको रहस्यात्मक ढङ्गका अर्थहरू सबैले लाउन सक्ने हुन्छ। त्यस कारणले अनुशासन यो चाहिँ नि के भने निष्पक्ष गर्छु भनेर मात्र हुन्न, निष्पक्षताको अनुभूति हुनुपर्छ। र अहिले जुन खालका कारवाहीहरू जति भइरहेछन् त्यसलाई चाहिँ कानुनका प्रक्रियामा कुनै पनि भ्रष्टाचारका केसका काण्डहरूमा कारवाही हुनुपर्छ, तर त्यसको निष्पक्षताको अनुभूति हरेक जनस्तरमा हुने खालको परिस्थिति र एउटा मानक बन्न सकोस्। र नेपालका पत्रकारिताकोले ठुलो योगदान गरेको छ भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नुको निम्ति। तपाईँहरूको यो निरन्तरता अझै बढी आवश्यकता छ। हामीले यसलाई सशक्त रूपबाट पत्रकारिता क्षेत्रबाट एउटा नयाँ जागरण, नयाँ विश्वास, नयाँ आशा निर्माण गर्न सकेनौँ भने हामीले जतिसुकै ठुल्ठुलो कुरा गरे पनि राष्ट्र चुनौतीपूर्ण अवस्था छ। तर त्यो न राष्ट्रिय दृष्टिकोणले मात्र होइन, अन्तर्राष्ट्रिय दृष्टिकोणले नै बिस्तारै नेपाल जसरी चाहिँ नि अन्तर्राष्ट्रिय द्वन्द्वको केन्द्रबिन्दुको रूपमा विकसित भइरहेको छ, यसलाई अत्यन्त गम्भीरतापूर्वक सोच्नुको निम्ति अब एउटाले अर्कोलाई दोष लाउने भन्दा सत्य र निष्पक्ष आधारमा हामी चाहिँ नि सुशासन र विधिको शासन, दण्डविहीनताको अन्त्य गर्नको निम्ति प्रतिबद्धता हुनुपर्ने अहिलेको आवश्यकता छ। र त्यसमा चाहिँ नि म अहिले पनि भन्छु, यो गाली गलोज र एक अर्कालाई दोषारोपण भन्दा पनि निश्चित मापदण्ड तयार गरौँ। अब अहिले भर्खर तपाईँको त्यत्रो ठुलो छलफल गरेर चाहिँ नि 5 वर्षे हदम्याद त भ्रष्टाचारको हट्यो, तर नीतिगत भ्रष्टाचारका कुरामा अहिले पनि खुट्टा कमाउने कुरा भएको छ। नीतिगत सरकारको नीतिगत निर्णय भनेको के हो? जुन कुरा कानुन ऐनमा व्यवस्था छैन, संविधानभित्र रहेर कानुन नियममा व्यवस्था नभएका राष्ट्र र जनताको हितको निम्ति नगरी नहुने अपरिहार्य कुरा नीतिगत निर्णय हुन्छ। एउटा ठेक्का फलानलाई दिने भन्ने कुरालाई नीतिगत निर्णय गरेर त्यसमार्फत भ्रष्टाचार गरेर देश लुट्ने कामलाई फेरि पनि वैधता दिने हो भने यो अत्यन्त असह्य हुन्छ। त्यस कारण नीतिगत निर्णय जो क्याबिनेटबाट हुन्छ त्यसको परिभाषा हुनुपर्ने अत्यन्त ठुलो आवश्यकता छ। उपसमितिले त्यसलाई निर्णय गरिसकेको छ, फेरि अहिले त्यसलाई चाहिँ कता कता गोलमालको जुन कुरा आएको छ त्यसरी चल्दैन। अब एउटा निश्चित मापदण्ड र एउटा नयाँ सङ्घर्षको आन्दोलनलाई, चेतनाको आन्दोलन र विश्वासको आन्दोलनलाई हामीले जगेर्ना गर्न सकेनौँ भने आम जनतामा देखेको निराशा, असन्तुष्टिलाई चाहिँ नि भरोसामा परिणत गर्न सकेनौँ र आशामा परिणत गर्न सकेनौँ भने बिस्तारै असङ्गठित अराजकतातिर देश जान लागेको छ। त्यसको निम्ति सम्पूर्ण राजनीतिक दलहरूले एकीकृत भएर सोच्नुपर्ने र सुशासनको निम्ति प्रतिबद्धता सहमतिपूर्ण निष्कर्षमा पुगेर गर्नुपर्ने अहिलेको आवश्यकता छ। त्यतातिर पत्रकारिता क्षेत्रको अहिलेसम्म जुन प्रभावकारी भूमिका छ त्यो अझ प्रभावकारी बन्न सकोस्। विधिको शासन र दण्डविहीनताको अन्त्य र सुशासनको निम्ति मेरो यही हार्दिक शुभकामना छ। धन्यवाद। जय नेपाल।